धन्यवाद यस कार्यक्रमका सञ्चालक नगर सचिव विप्लव लिम्बुज्यूलाई। र आज यो 2082 सालको चसोक ताङनामामा यस मञ्चका सभा अध्यक्ष महोदयलाई, साथैमा प्रमुख अतिथिज्यू र केन्द्रका सल्लाहकारदेखि लिएर सदस्यज्यूहरू र प्रदेशका प्रतिनिधि सदस्यज्यूहरू, साथैमा सम्पूर्ण हाम्रा जातीय संस्थाबाट आउनुभएका नगर अध्यक्ष प्रतिनिधिज्यूहरू र लिम्बू संस्कृति परिषदका प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुज्यूहरू, बुद्धिजीवीज्यूहरू, साथैमा कलाकारज्यूहरू र आदरणीय यस मञ्चमा सम्पूर्ण यो चसोक ताङनामालाई मन पराएर आएर बस्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्ण भाना भन्जाहरूलाई म किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन हुक्कोचम्बलको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आजको यो जुन हाम्रो 2082 सालको चसोक ताङनामा चाहिँ हामी खुसी मान्नुपर्छ। हामीले लगभग लगभग हामी लिम्बू जातिहरूले, हामी जनजातिहरूले दसैँकोलाई चाहिँ हामी यो चसोक ताङनामा नै हामी दसैँ मान्ने चाड भनेर हामी बुझ्नुपर्छ। र हामीले यो चसोक ताङनामा हामीलाई अन्न पानी छरेर अन्न पानी टाक्दाखेरि चाहिँ हामीले यो सालमा एकताल चसोक ताङनामा गरिन्छ। र म यहाँ आज हाम्रो सरकार उपमेयर आउनुभएको छ र अरूले दसैँ मान्दा 3 दिन 4 दिन छुट्टी पाउँछ भने हाम्रो यो चसोक ताङनामामा एक दिन मात्रै छुट्टी पाइएको छ। यो सायद उहाँले आज काममा सुरु भएको छ र हामीलाई पनि 2 दिन 3 दिन चाहिँ यो हाम्रो छुट्टीहरू सरकारी बिदाहरू चाहिँ मिलाउनु भन्दै म धेरै बोल्न चाहन्न, किनभने टाइम सबैले अब बोल्नुपर्छ। र म अन्तमा के भन्नु चाहन्छु भने धरान नगरलाई चाहिँ म मेरो हृदयबाट धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु। विशेष गरी छोटो समयमा उहाँले यति राम्रो आयोजना गर्नुभयो र तपाईँहरूले यो 5 दिने चसोक ताङनामालाई चाहिँ राम्रो गर्नुभएको छ। तथापि आज अलिकति हाम्रो कार्यक्रम सेड्युलमा चाहिँ के भयो भने रेली चाहिँ आज मिलाएको भए र आज यो उद्घाटनको कार्यक्रममा रेली गरिदिनु भएको भए यो होलले केही आँट्दैन थियो, तर यहाँ आज रेली हिजै सक्यो र आज चाहिँ यहाँ होल अलिक खाली भएको छ। तर यसमा तपाईँहरू जो आज आउनुभएकोहरूले चाहिँ बुझिदिनुहोस् किन मान्छे कम्ती भयो भनेर के अरे सानो मन नगर्नु होला। हिजो यो होलले केहीले पनि आँटेको थिएन, तर आज अलिकति उल्टो भयो। हिजोको रेली आज भएको दिएको भए यो होलले केहीले पनि आँट्दैन थियो र नेक्स्ट सालमा चाहिँ यो चाहिँ अलिकति नगरले विचार गरिदिनुहोस् भन्दै 2082 सालको यस चसोक ताङनामालाई धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई यही नै अन्त गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ, सेवा र नमस्ते नगे।